ओम शान्ति। आज श्रावण महिनाको 11 गते शुक्रबार, तदनुसार 26/7/2024 को बाबाको साकार वाणी। राजा बाबाले विशेष साकार वाणीमा भन्नुभयो, यो ड्रामा अनादि छ, ड्रामा फिक्स छ, बनी बनाउँछ र यो ड्रामामा अभिनय गर्ने हामी सबै कलाकार हौँ र यो पार्ट यस्तो अविनाशी पार्ट छ र एउटाको पार्ट अर्कोसँग मिल्दैन, तर यो ड्रामा कल्याणकारी छ, हैन? जब बच्चाले यो कुरालाई स्मृतिमा राख्दछ भने ड्रामाको यथार्थ ज्ञान जो बच्चाको बुद्धिमा हुन्छ भने त्यो बच्चा कहिले पनि दुखी हुन सक्दैन। किन? ड्रामा यथार्थ छ, हरेकको पार्ट फिक्स छ, यो बनी बनाउँछ र जो हुन्छ कल्याणकारी छ, हैन? त्यसैले ऊ कहिले पनि दुखी हुँदैन र सदा खुसीमा रहन्छ। यो बाबाले यही भन्नुभयो आज विशेष। त्यसको लागि ड्रामाको राजलाई बच्चाले सदैव राम्रोसँग बुझ्नुपर्छ र खुसीमा रहनुपर्छ, यही भन्नुभएको छ। अच्छा, सार छ, मिठे बच्चे, यो अनादि ड्रामा घुमिरहन्छ। यो अनादि ड्रामा घुमिरहन्छ, टिक टिक भइरहन्छ, टिक टिक भइरहन्छ। यसमा एउटाको पार्ट अर्कोसँग मिल्दैन। यसमा एउटाको पार्ट अर्कोसँग मिल्दैन। यसलाई यथार्थ बुझेर सदा हर्षित रहनु छ। यसलाई यथार्थ बुझेर सदा हर्षित रहनु छ। प्रश्न, भगवान आउनु भएको छ, भगवान आउनु भएको छ, यो कुरा कुन युक्तिद्वारा, यो कुरा कुन युक्तिद्वारा तिमीले सिद्ध गरेर बताउन सक्छौ? कुन युक्तिद्वारा तिमीले सिद्ध गरेर बताउन सक्छौ? भगवान आउनुभएको छ, यो कुरा कुन युक्तिबाट तिमीले सिद्ध गरेर बताउन सक्छौ? यो बाबाले विशेष प्रश्न सोध्नुभयो। उत्तर, कसैलाई सिधा भन्नु हुँदैन भगवान आउनुभएको छ। कसैलाई सिधा भन्नु हुँदैन भगवान आउनुभएको छ। यसो भन्यौ भने मानिसले हाँसेर के गरिदिन्छ? यसो भन्यौ भने मानिसले हाँसेर उडाइदिन्छन्। मानिसले हाँसेर उडाइदिन्छन्, टीका टिप्पणी गर्नेछन्, टीका टिप्पणी गर्नेछन्। किनकि आजकल आफूलाई भगवान भन्नेहरू धेरै छन्। आजकल आफूलाई भगवान भन्नेहरू धेरै छन्। त्यसैले तिमीले युक्तिसँग, त्यसैले तिमीले युक्तिसँग पहिला दुई पिताको परिचय देऊ। पहिला दुई पिताको परिचय देऊ। एक हदको अर्को बेहदको, एक हदको अर्को बेहदको हदका पिताबाट हदको वर्षा मिल्छ। हदका पिताबाट हदको वर्षा मिल्छ। अब बेहदका पिताले बेहदको वर्षा दिनुहुन्छ। बेहदको वर्षा दिनुहुन्छ, तब बुझ्छन्, तब बुझ्छन्। बाबाको परिचय दिँदा पनि सिधै भन्नु हुँदैन, युक्तिले। हो साँच्चै भगवान यो धरतीमा आउनुभएको छ, हामीलाई थाहा छ। र यही कुरा सिधै बतायो भने मनुष्य आत्माले के गर्छन्? उडाइदिन्छन्, टिका टिप्पणी गर्छन्। किनकि अहिले आफूलाई भगवान मान्नेवाला, भगवान ठान्नेवाला, भगवान कहलाउनेवाला धेरै छन्। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको परिचय दिनको लागि पनि विशेष युक्तिसँग पहिला दुईवटा पिताको परिचय देऊ भन्नुभयो। एउटा हदको, यो शरीरलाई जन्म दिनेवाला, अर्को बेहदको, जो आत्मालाई पार लगाउनेवाला, हैन? यसरी बाबाले युक्तिले बाबाको परिचय दियो भने मात्रै अनि मनुष्य आत्माहरूले के गर्छन्? बुझ्छन्, उनीहरूको समझमा आउँछ भन्नुभयो बाबाले विशेष। अच्छा, ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। सृष्टि त यही हो, बाबा पनि सम्झाउनको लागि यहाँ आउनुपर्छ। मूल वतनमा त सम्झाइँदैन, स्थूल वतनमा नै सम्झाइन्छ। बाबालाई थाहा छ बच्चाहरू सबै अहिले कस्ता छन्। बाबालाई थाहा छ बच्चाहरू सबै के छन्, अहिले के भएका छन्, दुखी भइरहेका छन्। बच्चाहरू सबै पतित छन्। कस्ता छन्? फोहोरी पतित छन्, कुनै कामका रहेका छैनन्। यस दुनियाँमा दुःख नै दुःख छ। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी विषय सागरमा डुबेका छौ। वास्तवमा तिमीहरू क्षीर सागरमा थियौ। विष्णुपुरीलाई क्षीर सागर भनिन्छ। अहिले क्षीरको माना दुधको सागर त यहाँ मिल्न सक्दैन। के को सागर छ अहिले? विषको सागर छ। पानी पनि स्वच्छ छैन, हैन? हरेक चिजमा यहाँ के छ? मिलावट छ। तर सतयुगलाई, विष्णुपुरीलाई के भनिन्थ्यो? दुधको सागर, क्षीर सागर। त्यसैले तलाउ बनाइदिएका छन्। त्यहाँ त भन्छन् दुधका नदीहरू बग्थे। गाईहरू पनि त्यहाँका फर्स्ट क्लास प्रसिद्ध हुन्छन्। यहाँ त मनुष्य पनि बिमारी भइरहन्छन्, त्यहाँ त गाई पनि कहिल्यै बिमारी हुँदैन। यो भन्नुभयो बाबाले। यहाँ त कलियुगमा मनुष्य आत्माहरू बिमारी भइरहन्छन्, तर सतयुगमा त गाई पनि बिमारी हुँदैनन्, कहिले बिमारी हुँदैनन्, फर्स्ट क्लास हुन्छन्। जानवर आदि कुनै बिमारी हुँदैनन्। यहाँ र त्यहाँमा धेरै फरक छ। यो कुरा बाबा नै आएर बताउनुहुन्छ। दुनियाँमा अरू कसैले जान्दैनन्, तिमीलाई थाहा छ यो पुरुषोत्तम सङ्गम युग हो। जबकि बाबा आउनुहुन्छ र सबैलाई फर्काएर लिएर जानुहुन्छ। कहाँ लिएर जानुहुन्छ? सबैलाई फर्काएर आफ्नो स्वदेश घर लिएर जानुहुन्छ। यो पुरुषोत्तम सङ्गम युग हो। बाबा भन्नुहुन्छ जति पनि बच्चाहरू छन्, कसैले अल्लाहलाई, कसैले गडलाई, कसैले भगवानलाई पुकार्छन्। मेरो नाम त धेरै राखिदिएका छन्। राम्रो नराम्रो जे आयो त्यही नाम राखिदिन्छन्। मनुष्यले मनुष्यलाई नाम राख्दा सर्च गरी गरी, अहिले त विज्ञानको जमाना छ, हातैमा सर्च गरी गरी मोबाइल छ नि, राम्रो नाम कस्तो नाम राम्रो हुन्छ भनेर राखिन्छ। तर बाबाको नाम त मनुष्य आत्माको मुखमा जे आउँछ, मन विचारमा जे आउँछ त्यही मुखले भनिदिन्छन्, राखिदिन्छन्। त बाबाले भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ, दुनियाँले त यो बुझ्न सक्दैन। उनीहरूले नै बुझ्छन् जसले 5000 वर्ष पहिला बुझेका छन्। त्यसैले गाइन्छ, करोडौँमा कोही, कोहीमा पनि कोही, म जो हुँ जस्तो हुँ, बच्चाहरूलाई जे सिकाउँछु त्यो त तिमी बच्चाहरूले नै बुझ्दछौ, अरू कसैले बुझ्न सक्दैन। यो तिमीलाई थाहा छ, हामीले कुनै साकारसँग पढ्दैनौँ। कोसँग पढ्छ? कुनै साकार मनुष्यद्वारा त होइन। यो पढाइ, यो महावाक्य, यो ज्ञान कसको हो? स्वयं भगवानको हो, बाबाको हो। निराकारले पढाउनुहुन्छ, मनुष्य अवश्य अल्मलिन्छन्। स्वयं निराकार बाबाले हामी बच्चाहरूलाई पढाउनुहुन्छ भन्दा मनुष्य आत्माहरू के हुन्छन्? अल्मलिन्छन्, उल्झनमा पर्छन्। निराकार त माथि रहनुहुन्छ, उहाँले कसरी पढाउनुहुन्छ? तिमी निराकार आत्मा पनि माथि रहन्छौ, फेरि यस तख्तमा आउँछौ। यो तख्त विनाशी छ, आत्मा त अकाल हो, त्यसको कहिल्यै मृत्यु हुँदैन। आत्मा त अकाल हो, इमार्टल हो, अविनाशी हो, त्यसको कहिले पनि आत्माको विनाश हुँदैन, मृत्यु हुँदैन। शरीरको मृत्यु हुन्छ। यो हो चैतन्य तख्त। अमृतसरमा पनि अकाल तख्त छ नि, त्यो तख्त हो काठको। ती बिचाराहरूलाई थाहै छैन। अकाल त आत्मा हो, जसलाई कहिल्यै कालले खाँदैन। अकाल मूर्त आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसलाई पनि रथ त चाहियो नि। निराकार बाबालाई पनि अवश्य मनुष्य रथ चाहिन्छ, किनकि बाबा ज्ञानको सागर ज्ञानेश्वर हुनुहुन्छ। तर ज्ञानेश्वर नाम त अहिले धेरैका छन्। कलियुगमा ज्ञानेश्वर नाम त धेरैका छन्। आफूलाई ईश्वर मान्छन् नि। सुनाउँछन् भक्तिका शास्त्रहरूका कुरा, नाम राख्न लगाउँछन् ज्ञानेश्वर, अर्थात् ज्ञान दिने ईश्वर। बाबाले के भन्नुभयो? ज्ञानेश्वर माना ज्ञान दिने ईश्वर। यसो त ज्ञान सागर हुनु पर्यो। उहाँलाई नै गड फादर भनिन्छ। यहाँ त धेरै भगवान भएका छन्। जब धेरै ग्लानि हुन्छ, धेरै गरिब हुन्छन्, दुखी हुन्छन्, तब नै बाबा आउनुहुन्छ। बाबालाई भनिन्छ गरिब निवाज। बाबालाई के भनिन्छ? गरिब निवाज। आखिर त्यो दिन आउनेछ जब गरिब निवाज बाबा आउनुहुन्छ। बच्चाहरूले पनि जानेका छौ, बाबा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। त्यहाँ त अथाह धन हुन्छ, पैसा कहिल्यै गनिँदैन। यहाँ त एक एक सिक्काको पनि गिन्ती हुन्छ र सतयुगमा अथाह हुन्छ, त्यसैले त्यहाँ गिन्ती हुँदैन। यहाँ हिसाब निकाल्छन्, यति अरब यति खरब खर्च भयो, त्यहाँ यो नाम नै हुँदैन, अथाह धन हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, यो सबै राज अहिले बाबाले खोल्नुभयो। हामी बच्चाहरूलाई अहिले थाहा भएको छ बाबा आउनु भएको छ हामीलाई आफ्नो। किन आउनु भएको छ बाबा? हामी बच्चाहरूलाई आफ्नो घर वापस लिएर जान। बच्चाहरूले आफ्नो घर भुलेका छन्, भक्ति मार्गको धक्का खाइरहन्छन्। यसलाई भनिन्छ रात। रातिमै त धक्का खाइन्छ, चोट लाग्छ होइन? त बाबाले भन्नुहुन्छ यो दुनियाँ नै अहिले के हो? उज्यालो कि अँध्यारो? अँध्यारो भन्नुभयो रात। भगवानलाई खोजिरहन्छन्, तर भगवान कसैसँग मिल्नुहुन्न। कि हामी बच्चासँग पनि मिल्नु भएको छैन? मिल्नु भएको छ। चारैतिर भगवानलाई खोजिरहन्छन्, तर खोजेर भगवान मिल्नुहुन्न।
अहिले भगवान आउनुभएको छ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ, निश्चय पनि छ। यस्तो होइन, सबैलाई पक्का निश्चय छ। कुनै न कुनै समयमा मायाले भुलाइदिन्छ। तब बाबा भन्नुहुन्छ, आश्चर्यवत मलाई देख्छन्, मेरा बन्छन् अनि अरूलाई सुनाउँछन्, अहो माया तिमी कति जबरजस्त छौ, जसले फेरि पनि भागन्ती गराइदियो। के भन्नुभयो बाबाले? बाबालाई जानेपछि, बच्चाहरूले चिनेपछि हैन, अनि बाबाको बन्छन्, अनि आफूले बुझेको आफूले सिकेको कुराहरू अरूलाई सिकाउँछन्। फेरि पढ्दै जाँदा माया पनि त छ नि, आम्ने सामने छ कि छैन? जब माया आउँछ नजदिकमा, यति शक्तिशाली छ, मायाको पावर यति जबरजस्त छ, जसले गर्दा फेरि भगवानलाई नै मायाले के गराइदिन्छ? भुलाइदिन्छ। अनि भगवानलाई भुलेपछि, माया प्रवेश भएपछि अनि फेरि त्यो बच्चाले बाबाको हात नै छोडिदिन्छ। अनि छोडेपछि कहाँ जान्छ? दुनियाँमा त जान्छ, भागन्ती हुन्छ, फारकती हुन्छ। त बाबाले भन्नुहुन्छ, भागन्ती गराइदिन्छौ। भागन्ती त धेरै हुन्छन्, फारकती माना छोडपत्र देवन्ती हुन्छन्। भाग्नेको मात्रै कुरा छैन, बाबालाई नै तलाक दिन्छन् हैन। भागे पनि दुनियाँमा गए पनि भगवानको साथ त चाहिन्छ नि। भक्ति मार्गमा पनि त भगवानलाई याद गर्छन् नि भक्त आत्माले, होइन र? गृहस्थी बने भन्दैमा भगवानलाई यादै नगर्ने, उहाँको प्रति श्रद्धा भावनै नराख्ने, पुण्य नै नगर्ने भन्ने कुरा हुन्छ र? हुँदैन नि। जीवनलाई चलाउनको लागि पनि त पाप र पुण्यको पनि त ब्यालेन्स चाहियो नि, चाहिएन? पापै पाप धेरै भयो भने के हुन्छ? जीवन त डामाडोल भइहाल्छ। पाप गर्नको लागि कुनै कर्म गर्नु पर्दैन, यतिकै पनि पल पल पाप भइराखेको हुन्छ, मिस्टेक भइराखेको हुन्छ, तर पुण्य गर्नको लागि त कर्म गर्नु पर्यो नि। त्यो गृहस्थी जीवन पनि ठिक्क रीतिले चल्नको लागि पनि त चाहियो भगवानको याद, भगवानको शक्ति, उहाँको मद्दत। तर यस्ता बच्चा हुन्छन् दुनियाँमा गइसकेपछि हैन, बाबा मायाको बनेपछि अनि बाबालाई नै के गरिदिन्छन्? फारकती छोडिदिन्छन्। त बाबाले भन्नुहुन्छ, फेरि उनीहरूले कहाँ गएर जन्म लिन्छन्? कस्तो कुलमा उनीहरूको जन्म हुन्छ होला? एम भाइ चाहिँ जसले मायाको वशीभूत भएर बाबाको हातै छोडिदिन्छन्, बाबालाई तलाक दिए भने ती बच्चाहरू कस्तो कुलमा उनीहरूको जन्म हुन्छ? हजुर, अन्तमा जस्तो उसको मति छ त्यस्तै गति हुन्छ। बाबा भन्दै हुनुहुन्छ, उनीहरूले कहाँ गएर जन्म लिन्छन्? धेरै साधारण जन्म पाउनेछन्। उच्च कुल, सबै परिवार, सबै घर उसलाई मिल्दैन। के भन्नुभयो बाबाले? साधारण जन्म पाउनेछन्, परीक्षामा फेल हुन्छन्। आज इक्जाम हो नि, बाबाले भन्नु परीक्षामा फेल हुन्छन्। यो हो मनुष्यबाट देवता बन्ने परीक्षा। बाबाले यस्तो त भन्नुहुन्न सबै नारायण बन्छन्, होइन। जसले राम्ररी पुरुषार्थ गर्नेछन् उनीहरूले पद पनि राम्रो पाउँछन्। बाबा सम्झाउनुहुन्छ, को राम्रा पुरुषार्थी छन् जसले अरूलाई पनि मनुष्यबाट देवता बनाउने पुरुषार्थ गराउँछन्, अर्थात् बाबाको परिचय दिन्छन्। आजकल विरुद्धमा कति मानिसहरूले आफैलाई भगवान भनिरहन्छन्, तिमीहरूलाई अबला सम्झन्छन्, भगवान आउनु भएको छ। अब यो उनीहरूलाई कसरी सम्झाउने? सिधै कसैलाई भगवान आउनु भएको छ भन्यौ भने कहिल्यै मान्दैनन्। भगवान आएर पनि वापस अहिले त गइसक्नुभयो, सूक्ष्म वतनबाट हामी बच्चाहरूलाई परवरिस पालना गरिराख्नु भएको छ। तर मनुष्यलाई भन्छ भगवान आउनुभयो, तर बाबाले भन्यो भने मान्दैनन्। त्यसैले सम्झाउने पनि युक्ति चाहिन्छ। यसरी कहिल्यै कसैलाई भगवान आउनुभएको छ भनेर भन्नु हुँदैन। के भन्नुभयो? सिधै कहिल्यै कसैलाई भगवान आउनुभएको छ भनेर भन्नु हुँदैन। उनीहरूलाई सम्झाउनु छ, तपाईका दुईटा पिता हुनुहुन्छ, एउटा हुनुहुन्छ पारलौकिक बेहदको पिता, अर्को हुनुहुन्छ लौकिक हदको पिता। राम्ररी परिचय दिनुपर्छ जसबाट सम्झिउन्। यिनीहरूले ठिक भन्छन्, बेहदको बाबाबाट वर्षा कसरी मिल्छ यो कसैले जान्दैनन्। वर्षा मिल्छ नै बाबाबाट, अरू कसैले पनि यस्तो भन्दैनन्। मनुष्यका दुई बाबा हुन्छन्, तिमीले सिद्ध गरेर बताउँछौ हदको लौकिक पिताबाट हदको वर्षा र पारलौकिक बेहद बाबाबाट बेहद अर्थात् नयाँ दुनियाँको वर्षा मिल्छ। नयाँ दुनियाँ हो स्वर्ग, त्यो त जब बाबा आउनुहुन्छ तब नै आएर दिनुहुन्छ। के भन्नुभयो बाबाले? बेहदको वर्षा जब शिव बाबा धरामा आउनुहुन्छ आएर नै बच्चाहरूलाई दिनुहुन्छ। उहाँ बाबा हुनुहुन्छ नै नयाँ सृष्टि रच्नेवाला। बाँकी तिमीहरूले केवल भगवान आउनुभएको छ भन्यौ भने उनीहरूले मान्ने छैनन्, अरू टीका टिप्पणी गर्नेछन्, सुन्ने नै छैनन्। सतयुगमा त यो बुझाउनु पर्दैन, बुझाउनु तब पर्छ जब बाबा आएर शिक्षा दिनुहुन्छ। सुखमा स्मरण कसैले गर्दैन, दुःखमा सबैले भगवानलाई स्मरण गर्छन्। त्यसैले उहाँ पारलौकिक बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। दुःखबाट मुक्त गरेर गाइड बनेर फेरि लिएर जानुहुन्छ आफ्नो घर स्विट होममा। त्यसलाई स्विट साइलेन्स होम भनिन्छ। त्यहाँ हामी कसरी जान्छौँ यो कसैले पनि जानेका छैनन्। न रचना न रचिताको आदि मध्य अन्तलाई जानेका छन्। तिमीलाई थाहा छ हामीलाई निर्माण धाम लिएर जानको लागि बाबा आउनुभएको छ। के भन्नुभयो बाबाले? तिमीलाई थाहा छ हामीलाई निर्माण धाम लिएर जानको लागि बाबा आउनुभएको छ। सबै आत्माहरूलाई लिएर जानुहुन्छ, एउटालाई पनि छोड्नुहुन्न। त्यो हो आत्माहरूको घर, यो हो जहाँ हामी छौँ, त्यो स्विट होम आत्माको घर हो। तर यो दुनियाँमा जुन अहिले यहाँ बसेका छौँ यो घर कुन घर हो? भाडाको घर, कुटिया। यो हो शरीरको घर। यो कुन घर रहेछ? शरीरको घर। त्यसैले पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। उहाँ निराकार बाबा हुनुहुन्छ, उहाँलाई परमपिता पनि भनिन्छ। परमपिता शब्द ठिक छ र मिठो छ। केवल भगवान ईश्वर भन्नाले वर्षाको भाषण आउँदैन। तिमीले परमपितालाई याद गर्यौ भने के मिल्छ? सबैभन्दा पर रहनेवाला परमपितालाई याद गर्यौ भने तिम्रो आत्मालाई वर्षा मिल्छ। बाबा हुनुहुन्छ नि, यो पनि बच्चाहरूलाई सम्झाइएको छ। सतयुग हो सुखधाम, स्वर्गलाई शान्तिधाम भनिँदैन। शान्तिधाम जहाँ आत्माहरू रहन्छन्, यो बिल्कुल पक्का गराइदेऊ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी वेद शास्त्र आदि पढ्नाले तिमीलाई केही पनि प्राप्त हुँदैन। शास्त्र पढ्छौ नै भगवानलाई पाउनको लागि। र भगवान भन्नुहुन्छ शास्त्र पढ्छौ भगवान प्राप्तिको लागि, तर भगवानले भन्नुहुन्छ शास्त्रबाट म प्राप्त हुन सक्दैन। भगवान भन्नुहुन्छ म शास्त्र पढेको कारणले कसैलाई पनि मिल्दिन। मलाई यहाँ बोलाउँछन् नै, आएर यसपट्टि दुनियाँलाई पावन बनाउनुहोस् भनेर। यो कुरा कसैले बुझ्दैनन्। पत्थर बुद्धि छन् नि। स्कुलमा बच्चाहरूले पढेनन् भने भन्छन् नि, के भन्छन्? स्कुलमा बच्चाहरूले राम्रोसँग पढेनन् भने टिचरले भन्छन्, के भन्छन्? तिमी त बुद्धु। पढेनन् भने भन्छन् तिमी त पत्थर बुद्धि हौ।
के भन्छ? तिमी त पत्थर बुद्धि हौ। सतयुगमा यस्तो भनिँदैन। पारस बुद्धि बनाउने वाला हुनुहुन्छ नै परमपिता बेहदको बाबा। अहिले तिम्रो बुद्धि पारस छ, हिरा छ, हो। अहिले तिम्रो बुद्धि पारस छ, किनकि तिमीहरू बाबाको साथमा छौ। फेरि सतयुगमा एक जन्ममा पनि अवश्य अलिकति फरक पर्छ। 1250 वर्षमा 2 कला कम हुन्छ। सेकेन्ड बाई सेकेन्ड 1250 वर्षमा कला कम हुँदै जान्छ। तिम्रो जीवन अहिले एकदम पर्फेक्ट बन्छ, साँच्चै बनेको छ। तिम्रो जीवन अहिले पर्फेक्ट बन्छ। जब तिमी बाबा जस्तै ज्ञानको सागर, सुख शान्तिको सागर बन्छौ, सबै वर्षा लिन्छौ, बाबा आउनुहुन्छ नै। किन आउनुहुन्छ बाबा? बाबा आउनुहुन्छ नै वर्षा दिन। पहिला सुरुमा तिमी शान्तिधाममा जान्छौ, फेरि सुखधाममा जान्छौ। शान्तिधाम त हुन्छ नै, शान्तिधाममा त हुन्छ नै शान्ति। फेरि सुखधाममा त्यहाँ अशान्तिको अलिकति पनि कुरा हुँदैन। फेरि तल उत्रिनु पर्ने हुन्छ। मिनेट मिनेटमा तिमी उत्रिँदै जान्छौ, नयाँ दुनियाँबाट पुरानो हुँदै जान्छ। त्यसैले बाबाले भन्नुभएको थियो, हिसाब निकाल, 5000 वर्षमा यति महिना यति घन्टा, तब मनुष्यले आश्चर्य खान्छन्, यो हिसाब त पुरा बताइएको छ। एक्युरेट हिसाब लेख्नुपर्छ, यसमा अलिकति पनि फरक पर्न मिल्दैन। मिनेट मिनेटमा टिक टिक भइरहन्छ, सारा रिल रिपिट हुन्छ, घुम्दा घुम्दै रोल हुँदै जान्छ, फेरि त्यही रिपिट हुन्छ। विशाल रोल धेरै आश्चर्यजनक छ, यसको नाप आदि गर्न सकिँदैन। सारा दुनियाँमा जति पाठ चल्छ त्यतिन्जेल यो ड्रामा के भइरहन्छ? सारा दुनियाँमा बाबाले भन्नु त्यही पार्ट रिपिट हुन्छ। बाबा भन्नुहुन्छ दुनियाँमा जति पार्ट चल्छ त्यतिन्जेल टिक टिक भइरहन्छ। एक सेकेन्ड अर्कोसँग मिल्दैन, यो चक्र घुमि नै रहन्छ। ड्रामा हो, यो ड्रामा हो। त्यहाँ हुन्छ हदको ड्रामा, यो हो बेहदको ड्रामा। पहिला तिमीहरूले केही पनि जान्दैन थियो, यो अविनाशी ड्रामा हो। बनी बनाऊ बनिरहेको छ, जो हुनु छ त्यही हुन्छ, फिक्स छ, जो हुनु छ त्यही हुन्छ, नयाँ कुरा छैन। अनेक पटक सेकेन्ड सेकेन्डमा यो ड्रामा रिपिट हुँदै आएको छ। के भन्नुभयो मुना बहिनीजी? अनेक पटक सेकेन्ड सेकेन्डमा यो ड्रामा रिपिट हुँदै आएको छ, यो टिक टिक भइरहन्छ। बाबा भन्नुहुन्छ, तर अरू कसैले यो कुरा सम्झाउन सक्दैन। सबैभन्दा पहिला त बाबाको परिचय दिनुपर्छ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ, उहाँको एउटै नाम हो। तर आज अनेक नाम बाबाको भनिदिन्छन्, राखिदिएका छन्, तर बाबाको सत्य एउटै नाम हो, सदा शिव, एउटै नाम हो शिव। बाबा भन्नुहुन्छ म आउँछु नै तब जब अति धर्म ग्लानि हुन्छ। यसलाई भनिन्छ घोर कलियुग। यहाँ धेरै दुःख छ। कति छन् जसले भन्छन् यस्तो घोर कलियुगमा पवित्र कसरी रहन सकिन्छ, तर उनीहरूलाई यो थाहा नै छैन पावन बनाउने वाला को हुनुहुन्छ। यस्तो पतित दुनियाँमा, विश्वको दुनियाँमा पवित्र कसरी रहन सक्छ, धेरै आत्माको प्रश्न हुन्छ। तर उनीहरूलाई यो ज्ञान नै छैन। पवित्रताको सागर बाबा हुनुहुन्छ, पवित्रताको शक्तिको दाता बाबा हुनुहुन्छ, यो बनाउने दम पावर बाबामा नै छ। यो बाबा हामी बच्चाको साथमा हुनुहुन्छ भन्ने कुरा दुनियाँमा थाहा छैन। त्यसैले उनीहरूले पवित्र रहन के सम्झिन्छन्? असम्भव सम्झिन्छन्। बाबा नै सङ्गममा आएर पवित्र दुनियाँ स्थापना गर्नुहुन्छ। त्यहाँ स्त्री पुरुष दुवै पवित्र रहन्छन्। यहाँ दुवै अपवित्र छन्। यो हो नै अपवित्र दुनियाँ, त्यो हो नै पवित्र दुनियाँ। स्वर्ग हेभेन, यो हो दोजक नर्क माना हेल। तिमी बच्चाहरूले बुझेका छौ। नम्बरवार पुरुषार्थ अनुसार सम्झाउनमा पनि मेहनत छ। के भन्नुभयो बाबाले? नम्बरवार पुरुषार्थ अनुसार यो बाबाको ज्ञान सम्झाउनमा पनि के छ? मेहनत छ। सबै बच्चालाई बाबाले होलसेलमा समान रीतिले सम्झाउनुहुन्छ र सबै बच्चाले समान रीतिले बुझ्छन् त बुझ्दैनन् नि। यसैले बाबा भन्नुहुन्छ मेहनत छ। गरिबले झट्ट सम्झिन्छन्, दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। फेरि भवन पनि यति ठुलो हुनुपर्छ, यति बच्चाहरू आउनेछन्, किनकि बाबा त यहाँ कहीँ जानुहुन्न। पहिला त कसैले केही नभने बाबा आफै नै जानुहुन्थ्यो। अहिले त बच्चाहरू यहाँ आइरहन्छन्। जाडोमा पनि आउनुपर्छ। बाबा के भन्नुहुन्छ? बाबासँग मिलन गर्नको लागि बाबाको अवतरण भूमिमा बच्चाहरू गइरहन्छन्। बाबाले भन्नुहुन्छ जाडोमा ठन्डीमा पनि आउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, फलानो फलानो समयमा आउनु, तब भिड हुँदैन। सबै एकैचोटि गयो भने त भिड हुन्छ नि, सम्हाल्न गाह्रो हुन्छ नि। त्यसैले बच्चाहरूलाई बाबाले डाइरेक्सन दिनुभयो, समय फिक्स गर, यो समयमा आउनु भनेर फिक्स गऱ्यो भने त भिड हुँदैन। अहिले त्यसरी नै त हुन्छ नि, हरेक जोन बाई जोन, अहिले यो टर्नको, अहिले यो टर्नको, हैन? यसरी गर्दा मधुबनमा भिड हुँदैन। त बाबाले भन्नुहुन्छ सबै एउटै समयमा त आउन सक्दैनन्, बच्चाहरूको वृद्धि भइरहन्छ। यहाँ बच्चाहरूले साना साना भवन बनाउँछन्, त्यहाँ त धेरै महल मिल्छ। यो त तिमी बच्चाहरूलाई थाहा छ। पैसा सबै अब माटोमा मिल्छ। के भन्नुभयो बाबाले? तिमी बच्चाहरूलाई थाहा छ, जति पनि पैसा आदि छ सबै माटोमा मिल्छ। धेरैले यसो पनि गर्छन्, खाल्टो खनेर भित्र राख्छन्, फेरि कि त चोरले लिएर जान्छ कि खाल्टोमा भित्रै दबिरहन्छ। धेरै पैसा भएपछि कहाँ राख्ने त, अब यत्तिकै बाहिर राखौँ चोरले लुटेर लान्छ, चोरेर लान्छ भनेर माटो मुनि, अब माटोमा माटैमा दबेर जान्छ, कहीँ पनि सुरक्षित छ त? छैन नि। त बाबाले भन्नुहुन्छ खाल्टैभित्र रहिरहन्छ। फेरि खेती खन्ने समयमा धन निस्किन्छ। खेत खन्दाखेरि जोत्दाखेरि फेरि त्यो दबाएर राखेको निस्किन्छ। अब विनाश हुन्छ, सबै दबेर जान्छ, फेरि त्यहाँ सबै कुरा नयाँ मिल्छ। धेरै यस्ता राजाहरूका किल्ला छन् जहाँ धेरै सामान दबेको छ, ठुला ठुला हिरा पनि निस्किएर आउँछन्। त्यसैले हजारौं लाखौंको आम्दानी हुन जान्छ। यस्तो होइन तिमीले स्वर्गमा खनेर यसरी कुनै हिरा आदि निकाल्छौ, होइन। दबिएका खनेर निकाल्ने स्वर्गमा यो होइन। तर स्वर्गमा त हिरा मोतीको सुना चाँदीको के हुन्छ? खाने हुन्छ। बाबाले भन्नुहुन्छ होइन, त्यहाँ त हर चिजका खाने आदि सबै नयाँ अनि भरपूर हुन्छन्। यहाँ जमिन बाँझो छ, त्यसैले उब्जाउ छैन। यहाँ जमिन के छ? बाँझो छ, त्यसैले उब्जाउ छैन। बीज त रोप्छन्, बिउ त रोप्छन्, त्यसमा दम बचेको छैन, शक्ति छैन। अहिले कलराठी छ, किचडा अशुद्ध चिज फालिरहन्छन्। त्यहाँ त अशुद्ध चिजको कुनै नामै हुँदैन। जमिन पनि एकदम सतोप्रधान। अहिले त हरेक एउटा हैन पानी जल हर चिजमा मिलावट, त्यो पनि फोहोरो गन्दा मैला हैन सबै फालिरहन्छ अशुद्ध चिजहरू। बाबाले सबै कुरा सतयुगमा त नयाँ हुन्छ। बच्चीहरूले स्वर्गको साक्षात्कार गरेर पनि आउँछन्। त्यहाँको सुन्दरता कस्तो हुन्छ?
यहाँ त सुन्दर बन्नको लागि जानुपर्छ ब्युटी पार्लर, तर सतयुगको सुन्दरता कस्तो हुन्छ? त्यहाँ आर्टिफिसियल ब्युटी पार्लर हुन्छ? हुँदैन, नेचुरल ब्युटी हुन्छ। त्यहाँको सुन्दरता नै नेचुरल हुन्छ। अहिले तिमी बच्चाहरूले त्यस समयमा जाने पुरुषार्थ गरिरहेका छौ, त्यस दुनियाँमा जाने पुरुषार्थ गरिरहेका छौ, साँच्चै गरिरहेका छौ? जहाँको नेचुरल ब्युटी हुन्छ, हरेक चिज त्यहाँ सतोप्रधान हुन्छ, हरेक चिजको खाने हुन्छ, नेचुरल ब्युटी हुन्छ। त्यो दुनियाँमा जानको लागि तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ भन्नुभयो बाबाले। साँच्चै त्यस्तो पुरुषार्थ गरिरहेको छौ त? गरिरहेका छौ? बाबाले त भन्नु त्यो पुरुषार्थ गरिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, अहिले नै बाबा समान सम्पूर्ण बनेर वर्षा लिनु छ। अहिले नै बाबा समान सम्पूर्ण बनेर वर्षा लिनु छ। बाबाको सबै शिक्षालाई स्वयंमा धारणा गरेर, बाबाको सबै शिक्षालाई स्वयंमा धारणा गरेर उहाँ समान ज्ञानको सागर, शान्ति सुखको सागर बन्नु छ। ज्ञानको सागर, शान्ति सुखको सागर बन्नु छ। दोस्रो पोइन्ट, बुद्धिलाई पारस बनाउनको लागि, बुद्धिलाई पारस बनाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। पढाइमा पुरा पुरा ध्यान दिनु छ। निश्चय बुद्धि बनेर मनुष्यबाट देवता बन्ने, निश्चय बुद्धि बनेर मनुष्यबाट देवता बन्ने परीक्षा पास गर्नु छ। परीक्षा पास गर्नु छ। एकचोटि रिपिट, अहिले नै बाबा समान सम्पूर्ण बनेर वर्षा लिनु छ। बाबाको सबै शिक्षालाई स्वयंमा धारणा गरेर उहाँ समान ज्ञानको सागर, शान्ति सुखको सागर बन्नु छ। बुद्धिलाई पारस बनाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। निश्चय बुद्धि बनेर मनुष्यबाट देवता बन्ने परीक्षा पास गर्नु छ। वरदान, निश्चित विजयको नशामा रहेर, निश्चित विजयको नशामा रहेर पदम गुणा बाबाको मद्दत प्राप्त गर्ने, पदम गुणा बाबाको मद्दत प्राप्त गर्ने मायाजीत भव, मायाजीत भव। निश्चित विजयको नशामा रहेर पदमगुणा बाबाको मद्दत प्राप्त गर्ने मायाजीत बन। बाबाले वरदान दिनुभयो। विस्तार, बाबाको पदम गुणा मद्दतको पात्र बच्चाले मायाको आक्रमणलाई चुनौती दिन्छन्। तिम्रो काम हो आउनु र हाम्रो काम हो विजय प्राप्त गर्नु। उनीहरूले मायाको सिंह रूपलाई कमिला सम्झिन्छन्, किनकि जान्दछन् यो मायाको राज्य अब समाप्त हुनु छ। हामी अनेक पटकका विजयी आत्माहरूको विजय 100% निश्चित छ। यो निश्चितताको नशाले बाबाको पदमा गुणा मद्दतको अधिकार प्राप्त गराउँछ। यस नशाद्वारा सजिलै माया जित बन्छौ। स्लोगन, संकल्प शक्तिलाई जम्मा गरेर, संकल्प शक्तिलाई जम्मा गरेर स्वयंप्रति वा विश्वप्रति यसको प्रयोग गर। संकल्प शक्तिलाई जम्मा गरेर स्वयंको प्रति र विश्वको प्रति यो संकल्पको शक्तिलाई बाबाले भन्नुभयो प्रयोग गर। विश्वको प्रति यसको प्रयोग गर। अच्छा, ओम शान्ति।